ल साम्पाङ गेस्ट हाउस आउनुहोस् है तपाईँहरू पनि यहाँनिर। ल फाइनल्ली गाइजहरू अब हाम्रो यहाँ चाहिँ सेकुवाको तयारी हुँदैछ। यसरी झ्याप्प लाएर ढाड देखाएको त फेरि कस्तो
मेरो मुखमा आयो।
मूर्ख मान्छेहरू छ है। यहाँ चाहिँ देखान फोकस यसलाई कस्तो बबाल सिन भयो
कस्तो राम्रो, तर अहिले यहाँ राम्रो देखे जस्तो यहाँ देखाएर हिँड्छ नि त राम्रो।
सेकुवा त दामी छ नि मासु त होइन।
ल साम्पाङको बाट आज हामी सेकुवा बनाउँदैछौँ। यहाँ म किन्न आएको छु।
त पिस गर्नु कि के गर्नु?
पिस गरिदिनुहोस्, मजाको पिस गरिदिनु ल। यहाँले भरे सेकुवा पोलेको भिडियो चाहिँ तपाईँले एकछिनपछि हेर्न पाउनुहुन्छ। यो पिस गरेर अहिले फ्रिजमा लान्छौँ, फ्रिजमा लगेर राख्छौँ। त्यसपछि 2 बजेपछि पोल्नुपर्छ। अब कसरी पोलिन्छ भनेर मोलेको हेर्नको लागि चाहिँ भरे भिडियो हेर्नुपर्छ है तपाईँले पुरा। ल साम्पाङ गेस्ट हाउस आउनुहोस् है तपाईँहरू पनि यहाँनिर। यो काँकरभिट्टामा छ, ठ्याक्कै सूर्योदय स्कुलको अगाडि छ, बागलुङ कालिका होटलको छेउमा।
सेकुवा त दामी छ नि मासु त होइन।
ल फाइनल्ली गाइजहरू अब हाम्रो यहाँ चाहिँ सेकुवाको तयारी हुँदैछ। यसरी झ्याप्प लाएर
किन राजा नकल
यसरी अब यस्तो पाराले चाहिँ होइन, यस्तो पाराले चाहिँ
खोइ आउने त
पोल्ने कार्य हुँदैछ
भने कति जान्छ
वाइट सर्टमा। ल
राजा नकल र मैले गरेको भए ए चुप गर्ने हो धेरै।
हो र पोल्ने के चिसो पनि ल्याउने होइन?
अनि ती मिहिनेत गरेर चाहिँ नि ल्याउनु परेन। यो पाक्यो होला राजा।
छोड न, छोड छोड, त्यो नचला यार, छिटो हान्नु न।
कस्तो राम्रो, तर अहिले यहाँ राम्रो देखे जस्तो यहाँ देखाएर हिँड्छ नि त राम्रो।
कस्तो बबाल सिन भयो त्यसो नभन न, ल बनाउनु बनाउनु।
यहाँ देखेको जस्तो राम्रो यहाँ देखाएर हिँड्छ नि त राम्रो।
ल मैले
ल गाइजहरू हेर्नुहोस्, हामी आज सेकुवा पकाएर छौँ।
मैले बोलेको मैले
कहाँ ढाड देखाएको त फेरि कस्तो मूर्ख मान्छेहरू छ है। यहाँ चाहिँ देखान फोकस यसलाई गर,
धुवा आयो,
ए नखिच्नु नखिच्नु, गर्नु ल्याउँछ यार।
धुवा आउँछ।
मेरो मुखमा आयो सेकुवा। कति मिठो मिठो सेकुवा, तपाईँहरूलाई पनि खान मन लागेको होला यस्तो सेकुवा।
आऊ खाएको छैन त मिठो मिठो।
कस्तो हल्लाको त तैँले खै
यहाँ राम्रो त यहाँ।
फेरि प्रार्थना गर।
बिर्स्यो भने के खानु?
ए यार के यो भित्रलाई के?
धनबहादुर विष्णु खानेकुरामा मासु आशिष दिनुहोस् अनि गरिबहरूलाई पनि जोडाइदिनुहोस् अनि तिनीहरूले मासुलाई पनि आशिष दिनुहोस् अनि हामी यो भोजन खाएर तपाईँको महिमा मात्रै गर्न सकौँ। येशू प्रभुको नाममा आमेन।